ई गुरु टेक्नो प्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई सुसेली_साहित्यिक_प्रतिष्ठान दक्षिणकालीले गरेको दक्षिणकाली काव्य महोत्सवको क्रममा अग्र स्रष्टाहरूलाई सम्मान गरेको छ। उक्त कार्यक्रमको भिडियो म तपाईहरु सामु राख्न चाहन्छु। कृपया भिडियो केही लामो छ तर यो महत्त्वपूर्ण छ, किनभने तुलसीदिवस, रोचकघिमिरे, मायाठकुरी जस्ता व्यक्तित्वहरूलाई सम्मान गरेको उक्त कार्यक्रममा उहाँहरूको सम्पूर्ण जीवनी र उहाँहरूको परिचय समेटेको भिडियो हेर्दा एउटा यो भिडियो अत्यन्तै इतिहासको पानामा दस्तावेजको रूपमा रहन सक्ने भएकोले तपाईहरुले कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यदि तपाईहरु भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी विश्वभर पुर्याउनको लागि बढीभन्दा बढी सेयर गर्नु नभुल्नुहोला। यो दक्षिणकाली काव्य उत्सवको कार्यक्रम दुई चरणमा सम्पन्न भएको थियो। पहिलो चरणमा स्रष्टाहरूलाई सम्मान गरिएको थियो भने दोस्रो चरणमा कविता वाचनको कार्यक्रम रहेको थियो। त्यसैले यस भिडियोमा प्रथम चरणको स्रष्टाहरूलाई सम्मान कार्यक्रम मात्र समावेश गरिएको छ भने कविता वाचन कार्यक्रम अर्को भिडियोमा प्रस्तुत गर्नेछु। प्रतीक्षा गर्नुहोला। धन्यवाद।
कारज्यू, उहाँलाई पनि म यथास्थानमा आसनको लागि अनुरोध गर्दछु। दावा लामाज्यू, किशोर महर्जनज्यू, सुन्दर खड्काज्यू, भागो कारखाना प्रोपाइटरज्यू, जल विनायक इँटाका व्यवस्थापकज्यू, बाँसबारी कुखुरा फार्मका प्रोपाइटरज्यू, नेदो होटेलका ज्यू, त्यसै गरी हात्तीवन रिसोर्टबाट पाल्नुहुने जयराम गिरीज्यू, वैदिक आश्रमबाट पाल्नुहुने व्यक्तित्व र त्यसै गरी धर्मेन्द्र महर्जनज्यू, अवाले बिल्डर्स, त्यसै गरी राजुभाइ थापाज्यू, पदमराम थापाज्यू, नवराज विष्टज्यू, देवेन्द्रराज चपाईज्यू, सुन्दर खड्काज्यू, केदार प्रसाद कोइरालाज्यू, धर्मेन्द्र महर्जनज्यू, त्यसै गरी चम्पादेवी हिल साइट रिसोर्टका सञ्चालक विजय डङ्गोल र बिन्दिरा डङ्गोलज्यू, त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म मनदेखि नमन व्यक्त गर्दै यथास्थान हाम्रो कार्यक्रमको समुद्घाटन भइरहेको छ। कृपया शोभायमान तालीको म अपेक्षा गर्दछु। अब हामी स्वस्ति वाचन गर्दैछौँ। आदरणीय महानुभावहरू, स्वस्ति वाचनको लागि म स्टेजमा आइदिनका लागि दिपेशज्यू, रामनाथ पौडेलज्यू, त्यसै गरी गोविन्द पौडेलज्यू, अनिमेश पौडेलज्यूलाई अगाडि आइदिनका लागि म सादर अनुरोध गर्दछु। उहाँलाई तालीका साथ स्वागत गरौँ।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ पुनन्तु मा देव जनानां, पुनन्तु मनसा धिया, पुनन्तु विश्वाभूतानि जातवेदः पुनीहिमा। हरि ओम। मनस काममा कोतिं वाच सत्यमसियः पशुना गुरूपमन्यस्य रसो रसः श्रेयश्रेतामः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। धन्यवाद।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
म सविता केसी, सदस्य सुसेली साहित्यिक प्रतिष्ठान। आदरणीय यस दक्षिणकाली काव्य उत्सवका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्मानित स्रष्टाज्यूहरू, दक्षिणकाली नगरपालिकाका वडाहरूबाट पाल्नुभएका सम्पूर्ण वडाध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधान अध्यापकज्यूहरू।
देखि योगदान पुर्याउनु हुने गहना पोखरी टङ्गाल निवासी साहित्यिक पत्रकार सम्मान 2081 तथा आख्यान विधामा लामो समयदेखि योगदान पुर्याउनु हुने ललितपुर धोबीघाट निवासी कथाकार मायाठकुरीलाई सुसेली कथा सम्मान 2081 समर्पण गर्ने कार्यक्रममा उहाँहरूको बारेमा छोटो कुरा भन्दैछु। 69मा सम्पादनको कार्य गर्नुभएको हो। उहाँको विभिन्न पत्र पत्रिकामा कविता, लेख, निबन्ध र समीक्षा आदि प्रकाशित भएका छन्। उहाँले रमेश विकल साहित्य प्रतिष्ठान, भैरव पुरस्कार गुठी आदिलाई कथाको विषय बनाउनु, ग्रामीण तथा सहरी परिवेशमा समन्वित गरी स्वाभाविक रूपमा कथा सरल ढाँचा, सहज भाषा, व्यक्ति र परिस्थिति वा।
साहित्यकार श्री तुलसीदिवसज्यू, चाकुपाट, ललितपुर, धनकुटा जिल्लामा जन्मी हाल ललितपुरको चाकुपाटमा बस्दै आउनुभएका पिता महाप्रसाद र माता चण्डिका देवी जोशीका वरदपुत्र तपाईँ श्री तुलसी प्रसाद जोशी, साहित्यिक नाम तुलसीदिवस, सन् 1941 जुलाईले नेपाली साहित्यको कविता विधा एवं लोक साहित्यको क्षेत्रमा दिनुभएको योगदान स्तुत्य छ। तपाईँका नेपाली लोककथा सन् 1975, नेपाली लोककथा केही अध्ययन सन् 1976, धिमाल प्रदर्शनकारी लोक संस्कृति सन् 1979, धिमाल लोकधर्म र संस्कृति सन् 1983, फोकटेल्स फ्रम नेपाल 1992 जस्ता प्रकाशित कृतिले नेपाली लोक साहित्यलाई जीवन्त बनाएको कुरा पनि स्मरणीय छ। तपाईँका गहन सोच र सुकार्यले नै नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो गौरवमय संस्थाको कम उमेरमा प्राज्ञ बन्नुभएको भन्ने ऐतिहासिक अभिलेख छ। तपाईँले तुलसीदिवसका कविता सन् 1984, तुलसीदिवसकी कविताएँ सन् 1997 प्रकाशन गरी नेपाली कविता लेखनलाई थप उचाइ प्रदान गर्नुभएको छ। यसका साथै शब्द र भाव अनुसार अभिनय गुण थपेर अभिव्यक्त गर्न सके कविताले न्याय पाउँछ भन्ने तपाईँको सोच, दृष्टि र वाचन शैलीले नेपाली काव्य विधा पुलकित छ। यसरी तपाईले लेखनका साथै वाचनमा दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै रुपैयाँ 11,111 अक्षरेपी 11,111 सहित सुसेली काव्य सम्मान 2081 समर्पण गर्दछौँ। यसका साथै आगामी दिनमा तपाईको सुस्वास्थ्य, दीर्घजीवन र साहित्यिक जीवनका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। डाक्टर शेखर कुमार श्रेष्ठ, कार्यक्रम संयोजक, आवेश मिश्र, अध्यक्ष, सुसेली साहित्यिक प्रतिष्ठान, किशोर पहाडी, सल्लाहकार, बसन्ती तामाङ डङ्गोल, विशेष अतिथि, उपप्रमुख, दक्षिणकाली नगरपालिका, मोहन बस्नेत, प्रमुख अतिथि, प्रमुख, दक्षिणकाली नगरपालिका। मिति 2081 फाल्गुन 17 गते, रोज शुभम। धन्यवाद।
प्रतिभावान भाइ बहिनीहरूलाई बाजा बजाइदिनका लागि पनि अनुरोध गर्दछु र हामी सम्पूर्ण यथास्थानमा उठेर गडगडा तालीले सम्मानका लागि पनि म अनुरोध गर्दछु र कार्यक्रममा सम्मान कार्यक्रम भइरहेको छ। आदरणीय महानुभावहरू, यति बेला सम्मान कार्यक्रम भइरहेको छ। आदरणीय महानुभावहरू, कवि एवं लोक साहित्य अनुसन्धानकर्ता तुलसीदिवस। यति बेला सम्मान कार्यक्रम भइरहेको छ। आदरणीय महानुभावहरू, कवि एवं लोक साहित्य अनुसन्धानकर्ता तुलसीदिवस।
गहना पोखरी टङ्गाल काठमाडौँ बसोबास गर्दै आउनुभएका मन्थली नगरपालिका 4 गैराथोक रामेछाप जिल्लामा विक्रम सम्वत 1998 भाद्र 3 गते माता मोहन कुमारी देवी तथा पिता सोमनाथ घिमिरेको वरद सन्तान तपाईँ श्री रोचकघिमिरेले सम्झनामा फक्रिएका थुङ्गाहरू 2056 अनुहार र अनुभूति 2074 निबन्ध सङ्ग्रह प्रकाशन गरी नेपाली निबन्धको विकास योगदान गर्नुभएको छ। तपाईले विभिन्न कृति सम्पादन साथै रचना त्रैमासिक साहित्यिक पत्रिका 2018 सालदेखि हालसम्म निरन्तर प्रकाशन र पत्रिका प्रकाशन र सम्पादन र साहित्यिक लेखनले नेपाली साहित्यको उचाइ बढाएको कुरा प्रशंसनीय छ। साथै तपाई निष्पक्ष साहित्यिक पत्रिकाले नेपाली साहित्य लेखनमा सुधारका मार्ग अवलम्बन गर्नुको साथै ऐतिहासिक अभिलेख पनि प्राप्त गरेको कुरा हामीलाई महसुस भएको छ। यसरी 2018 देखि रचना त्रैमासिक साहित्यिक पत्रिका प्रकाशन सम्पादनको साथै साहित्यिक पत्रिका मार्फत तपाईले नेपाली साहित्यिक समृद्धिका लागि पुर्याउनु भएको कार्यको उच्च मूल्याङ्कन गर्दै रुपियाँ 11,111 अक्षय रुपी 11,111 सहित सुसेली साहित्यिक पत्रकार सम्मान 2081 समर्पण गर्दछौँ। यसका लागि आगामी दिनमा तपाईँको सुस्वास्थ्य, दीर्घजीवन र साहित्यिक जीवनको थप प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। डाक्टर शेखर कुमार श्रेष्ठ, कार्यक्रम संयोजक। आवेश मिश्र, अध्यक्ष, सुसेली साहित्यिक प्रतिष्ठान। किशोर पहाडी, सल्लाहकार। बसन्ती तामाङ डङ्गोल, विशेष अतिथि, उपप्रमुख, दक्षिणकाली नगरपालिका। मोहन बस्नेत, प्रमुख अतिथि, प्रमुख, दक्षिणकाली नगरपालिका। मिति 2081 फागुन 17 गते, रोज शुभम। हस्, धन्यवाद।
यथा स्थानमा उभिएर सम्मान ग्रहणको लागि सम्पूर्ण महानुभावहरू यथा स्थानमा उभिदिनु होला। महानुभाव।
2069 सम्मान पत्र। साहित्यकार श्री मायाठकुरीज्यू, धोबीघाट ललितपुर, विक्रम सम्वत 2004 असार 18 गते भारतको लखनऊमा जन्मिएर एजन स्थानमा शिक्षा दीक्षा ग्रहण गरी नेपाल प्रवेश गरेर हाल धोबीघाट ललितपुरमा स्थायी बसोबास गर्दै आउनुभएकी तपाईँ श्री मायाठकुरी नेपाली साहित्यको विधामा बौला शीर्षकको कविता प्रकाशन गरी प्रवेश गर्नुभएको हो। यसका साथै नेपाली आख्यान विधामा भारतको मेघालयबाट प्रकाशित आशा पत्रिका 2015बाट प्रवेश गरी तपाईँ निरन्तर साधनारत हुनुहुन्छ। तपाईँका नजुरेको जोडी 2030, गमलाको फुल 2033, साधु तरेपछि 2039, चौतारो साक्षी छ 2046 मायाठकुरीका कथाका यथार्थलाई आफ्नो कथाकारिता बनाउनु भएकी तपाईँले नारी समस्या, पीडा र मनोविज्ञानलाई प्रस्तुत गरी स्वच्छ समाज निर्माणका लागि मार्ग प्रशस्त गर्नुभएको छ। तपाईँको लेखनले नेपाली समाजलाई स्वच्छ र स्वतन्त्र रूपमा जीवन बाँच्नुपर्ने नयाँ सोच र मानसिकता प्रदान गरेको छ। यसरी आधा दर्जनभन्दा बढी कथा सङ्ग्रह प्रकाशन गरी नेपाली कथा मार्फत नेपाली समाज निर्माणमा पुर्याउनु भएको तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै रुपियाँ 11,111 अक्षय रुपी 11,111 सहित सुसेली कथा सम्मान 2081 समर्पण गर्दछौँ। यसका साथै आगामी दिनमा तपाईँको सुस्वास्थ्य, दीर्घ जीवन र साहित्य जीवनको थप प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कार्यक्रम संयोजक डाक्टर शेखर कुमार श्रेष्ठ, सुसेली साहित्यिक प्रतिष्ठान अध्यक्ष आवेश मिश्र, सल्लाहकार किशोर पहाडी, विशेष अतिथि बसन्ती तामाङ डङ्गोल, उपप्रमुख दक्षिणकाली नगरपालिका, प्रमुख अतिथि मोहन बस्नेत, प्रमुख दक्षिणकाली नगरपालिका। मिति 2081 फागुन 17 गते, रोज शुभम। धन्यवाद।
दक्षिणकाली नगरपालिका काव्य महोत्सव स्रष्टा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू मोहन बस्नेतज्यू, उपमेयर बसन्ती डङ्गोलज्यू, विशेष अतिथिज्यू र किशोर पहाडीज्यू लगायत आजका यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विधाका साहित्यकारज्यूहरू र सम्मानित हुँदै गर्नुभएका रोचकघिमिरेज्यू, तुलसीदिवसज्यू, मायाठकुरीज्यू, आज तपाईहरूको सम्मान कार्यक्रममा यहाँ यस वडाको प्रतिनिधित्व गर्दै दुई शब्द राख्ने मौका पाएको छु।
डाक्टर शेखर कुमार श्रेष्ठ दिनुभयो। त्यतिसम्मको प्रोत्साहित रूपमा यो भेगमा काम गर्ने उहाँले अचानक मलाई दाइ तपाईँको बारेमा एउटा किताब निकाल्नु पर्यो भन्नुभयो। हुन्छ भनेर भनेपछि अब करिब मेरो त के किताब हुन्छ र 50-60 पृष्ठको हुने होला, ठिकै छ भनेर मैले भने। तर त्यो काम गर्दै जाँदा काम गर्दै जाँदा काम गर्दै जाँदा उहाँले यसरी धेरै, उहाँकै सम्पादनमा छ त्यो, यति धेरै उहाँले सामग्री सङ्कलन गर्नुभयो कि त्यो त एकदमै बृहत एउटा ग्रन्थको रूपमा निक्लियो। त्यो 2080 साल साउन 20 गते। त्यसपछि उहाँले हामी अब फर्पिङका विभिन्न संस्थाबाट सम्मान गर्छु भन्नुभयो। त्यो त मेरो निम्ति अद्भुत थियो। नेपाली साहित्यमा, नेपाली वाङ्मयमा त्यसरी लागिरहने र आफूलाई कतै पनि प्रस्तुत नगर्ने, म जस्तो एकजना ललितपुरको अफरडोल भन्ने ठाउँमा बसिरहेको मान्छेलाई त्यसो भन्न आउँदा म छक्क परेँ। र त्यो जुन कार्यक्रम थियो त्यो त अद्भुतै थियो मेरो आफ्नो जीवनमा, त्यसलाई त्यो पुरा गरियो। र आज यो अब त्यसपछि फेरि यो कार्यक्रम आज यो फागुन 13 गते 2081 सालको फागुन 13 गते फेरि अब सम्मानको कार्यक्रम हामी गर्छौँ र यसलाई सकेसम्म नियमित गर्छौँ भनेर उहाँले एउटा प्रस्ताव ल्याउनु भयो। त्यसपछि प्रथम मिटिङमा म पनि थिएँ र त्यसअनुसार अहिले अब उहाँकोहरूको बारेमा त यहाँ अहिले सरिता बलामीले भनिसक्नुभयो, त्यसैले मैले भनिरहनु पर्दैन। उहाँहरूले कति काम गर्नुभएको छ नेपाली वाङ्मयको क्षेत्रमा। तुलसीदिवस, रोचकघिमिरे, मायाठकुरी तिनैजना नेपाली साहित्यको एउटा स्तम्भ हो, जसलाई मैले पढ्दै पढ्दै गएर पनि म आफूलाई यो साहित्यमा राखिराख्न सकेँ, त्यो पनि हो। अब उहाँहरूलाई यसरी सम्मान गर्न पाउनु सुसेली साहित्यिक प्रतिष्ठानको धेरै नै ठुलो अवसर जस्तो लाग्छ। उहाँहरू सम्मानित हुनुभयो। अब यस्तो छ कि एउटा काम गर्दा गर्दै एक्लिँदै जान्छ, साहित्यकारहरू पनि एक्लिँदै जान्छ। उहाँहरू अब उमेरले आफूलाई बढाउँदै लगेपछि उहाँहरू एक्लिँदै जाने हो र आफ्नो उमेर बढ्दै गएपछि उहाँहरूमा जुन अब यो आफ्नो उमेर र आफ्नो यो कामहरूबाट हुँदै गएपछि विदेशमा पनि लाइफ टाइम एचिभमेन्ट भन्ने हुन्छ। आज उहाँहरूलाई यो सुसेली साहित्यिक प्रतिष्ठानले लाइफ टाइम एचिभमेन्ट दिएको हो। म जतिखेर यहाँ जन्मेँ, यो फर्पिङ भेगमा जब म जन्मेँ त्यतिखेर यो गाउँपालिका थियो। अहिले पनि भन्ने हो भने गाउँकै रूपमा छ। काठमाडौँको सहरी क्षेत्रबाट अलिकति टाढा, धेरै कुरा यहाँ छैन, तर पनि यहाँ यसलाई नगरपालिका भनिएको छ। अहिले पनि यो गाउँ नै हो र गाउँको एउटा साधारण एउटा साहित्यिक संस्थाले यत्रो ठुलो काम गर्न, यत्रो ठुलो कार्यक्रम गर्न पाउनुमा उहाँहरूलाई म साहित्यिक यो संस्थालाई धन्यवाद दिन्छु। र यसको निम्ति सक्रिय रूपमा लाग्नु भएको यही अहिले हामी जहाँ उभिरहेका छौँ त्यही वडा अध्यक्षका अध्यक्षज्यू पुष्कर खड्काज्यू सक्रिय रूपमा लागेर यो सफल हुन सकेको हो। यसरी आज हामीले गर्न पाएकोमा म धेरै बोल्दिनँ। अहिले माया दिदीलाई फेरि अर्को सम्मान लिन जान हेटौँडा जानु छ, त्यसैले धेरै बोलिरहन मैले हुँदैन। उहाँले यसपछि बोलेर उहाँ जानुहुनेछ। अब उहाँहरू तिनैजनालाई यस मञ्चबाट म फेरि बधाई भन्छु। धन्यवाद।
आज म दुई पटक सम्मानित भएँ, यस्तो अनुभूत भएको छ मलाई। एउटा सम्मान यो मैले भर्खरै पाएँ, फुलमाला सबै लगाएँ, किशोर पहाडी भाइको कारणले नै भनौँ मेरो नाम प्रस्ताव गर्नुभएर मैले पाएँ। अर्को सम्मान नेपाली साहित्यका दिग्गज साहित्यकारहरू तुलसीदिवसजी र रोचकघिमिरेजी, उहाँहरूसँग सँगै बसेर सँगै यो सम्मानित हुनु भनेको त मेरो लागि एकदमै ठुलो कुरा हो, धेरै ठुलो कुरा हो। म धेरै भाग्यमानी छु। अब भाइले भनिहाल्नुभयो, अब मायालीलाई चाहिँ अलिक हतार छ भनेर, साँच्चै नै मलाई हतार छ, अर्कै ठाउँमा जानुपर्छ भन्ने लाग्छ। यहाँबाट अहिले कहाँ पुग्ने भयो, हेटौँडा पुग्नु छ, अहिले तल पर्खिरहेको छ। अब मलाई चाहिँ यो समारोह छोडेर जानु मन छैन, तर जानैपर्छ मलाई। यहाँले यसरी यति भव्य समारोहको आयोजना गर्नुभयो, वर्षैपछि यसरी नै गरिरहनु होला। हामी पनि आउनु पाऊँ त्यति बेला पनि, समय मिले हामी पनि आउनेछौँ, हेर्नेछौँ यहाँ। र अन्तमा चाहिँ यहाँलाई मेरो स्वर त अहिले छैन, तर पनि दुईटा लाइन म यसो गीत गाउँ कि भन्ने छ मलाई। तर उहिले गाउँथेँ मैले रेडियो नेपालमा, मैले हराएँ भनेको थिएँ गीतहरू जम्मै। अहिले आएर ती गीतहरू सबै गीतहरू मलाई मेरो मोबाइलमा चाहिँ आएको छ। दुई तिनवटा गीत मैले त्यसलाई सुन्नु सक्छु, मैले अरू गीत पनि सुन्नु सक्छु, मैले सेयर गर्नु सक्दैन। त्यसको लागि एउटा खोज्दैछु बाटो। मेरो सानो संसार तिमीलाई नै रोजे, मेरो सानो संसार तिमीलाई नै रोजे, मेरो चोखो माया तिमीलाई नै रोजे, मेरो चोखो माया तिमीलाई नै रोजे, मेरो सानो संसार तिमीलाई नै रोजे। यो मैले साहित्यलाई भनेको, मानिसलाई होइन। धन्यवाद।
साहित्यकार वर्गहरू, यहाँहरू र स्थानीय श्रोतृवृन्दहरू, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन। यता आएर यो स्थानीय सङ्घ संस्थाहरूले नेपाली साहित्यप्रति, नेपाली साहित्यमा अहोरात्र लागिरहने योगदान दिने स्रष्टाहरूप्रति जुन सम्मान र पुरस्कारहरूको आयोजना गर्ने क्रम यता आएर बढ्दै गएको मैले पाएको छु। त्यसैको परिचायक लाग्यो मलाई आज यो दक्षिणकाली क्षेत्रमा भएको सम्मान कार्यक्रम पनि। यसरी नेपाली वाङ्मयप्रति, नेपाली साहित्य भाषाप्रति यहाँहरूको यत्रो माया मोह सम्मान बढ्नु अत्यन्त सार्थक हो भन्ने मलाई लाग्दछ। यस निम्ति यहाँका जनप्रतिनिधिहरूले, यहाँका स्थानीय निकायहरूले देखाएको सद्भाव र सक्रियताको म हार्दिक प्रशंसा गर्दछु। अब आज यहाँ मसँगै सम्मानित हुनुभयो तुलसीदिवसज्यू र मायाठकुरीज्यू। मलाई यो अवसर विशेष पनि किन लागेको छ भने मेरा मित्र तुलसीदिवसज्यू, उहाँसँग यो मेरो र रचना पत्रिकाको विशेष नाता गाँसिएको कुरा मैले यहाँ निवेदन गर्नु उपयुक्त लाग्यो। त्यो कुरा के भने 2018 सालमा रचना पत्रिका म र मेरा सहयोगी साथीहरू भैरव अर्याल र रमेश विकल भएर निकालेका थियौँ। त्यो 2018 सालमा एउटा कवि सम्मेलनको कार्यक्रम थियो काठमाडौँमा। त्यो सिंहदरबारको पुतली बगैँचाको एउटा हलमा भएको थियो। त्यो बेलामा यो हलहरू थिएनन्, त्यो विशेष हल त्यो सिंहदरबार पुतली बगैँचा थियो। त्यहाँ कार्यक्रमहरू पनि हुन्थ्यो, नाटकहरू पनि देखाइन्थ्यो। त्यहाँ एउटा कवि सम्मेलन भएको थियो। त्यो कवि सम्मेलनमा तुलसीदिवसजी पनि धनकुटाबाट भाग लिन आउनुभएको रहेछ र त्यहाँ कविता सुनाउने क्रममा उहाँको नाउँ बोलाइयो तुलसीदिवस भनेर। एक त हामीलाई नाउँ पनि अलि आकर्षक नै लाग्यो र उहाँले एउटा कविता सुनाउनु भयो, हृदयको बालक भन्ने। त्यो शीर्षक हृदयको बालक थियो। उहाँले कविता सुनाइसकेपछि रमेश विकल, भैरव अर्याल, म सँगै बसेका थियौँ र उहाँ तल आएर हामी हिँड्ने बेला भएपछि उहाँलाई हामीले बोलायौँ, कविजी तपाईँले त्यो सुनाएको कविता हामीलाई दिनुहोस् त, हामी चाहिँ रचना पत्रिका निकाल्दैछौँ,
त्यसको अङ्कमा तपाईँको कविता प्रकाशित गर्छौँ भनेर हामीले त्यो कविता माग्यौँ र त्यो कविता रचना 2018 सालको मङ्सिरमा निस्किएको हो पहिलो अङ्क। त्यो 2018 सालको रचनाको पहिलो अङ्कमा पहिलो पेजमा नै उहाँको हृदयको बालक भन्ने कविता प्रकाशित भयो र त्यो कविता एकदम राम्रो, उहाँको सुनाउने शैली पनि राम्रो, कविता पनि धेरै राम्रो, त्यो धेरै चर्चित भयो, प्रशंसित भयो त्यो कविता। र अब हामीलाई त्यो बेला त केही थाहा थिएन। पछि साहित्य अन्वेषक शिव रेग्मीजीले उहाँको बारेमा पनि अनुसन्धान गर्नुभएछ। अनि मलाई एक दिन उहाँले भन्नुभयो, रोचक दाई, यो तुलसीदिवसीको त्यो पहिलो प्रकाशित कविता त त्यही रहेछ नि, हृदयको बालक। त्योभन्दा अगाडि उहाँको मैले प्रकाशित भएको देखिनँ कतै पनि भन्नुभयो। अब मलाई त अब गर्व लाग्ने नै कुरा हो, तुलसीदिवस जस्तो कविको त्यो पहिलो प्रकाशन चाहिँ रचनामै भएको रहेछ भन्ने लाग्यो। र यो हो कि तैपनि हो कि होइन भन्ने थियो मलाई। पछि मोमिलाले एउटा कविताको सङ्कलन निकालेको छ, मोमिला त उहाँको पनि बहिनी नै हो, र त्यसमा तुलसीजीको परिचय दिँदाखेरि उनले चाहिँ प्रथम प्रकाशित हृदयको बालक 2018 रचनामा भनेर लेखेकी छन्। यसबाट मोमिलाले नै लेखेपछि त झन् मलाई पुष्टि भयो, यो तुलसी दिवसीको पहिलो कविता त त्यही नै रहेछ भन्ने मलाई लाग्यो। तैपनि उहाँसँग कुराकानी हुँदा उहाँ चाहिँ त्यो कुरा अन्कनाउनुहुन्छ त्यो मान्नलाई। उहाँ के भन्नुहुन्छ भने मेरो पहिलो प्रकाशित त 2013-14 सालमा हो भन्नुहुन्छ, तर त्यो बेलामा कहाँ प्रकाशित भएको हो त्यो चाहिँ उहाँले देखाउनु भएको छैन। यस्तो रमाइलो छ तुलसी दिवससँग मेरो सम्बन्ध। अब त्यस्तै अब मायाजी त गइहाल्नुभयो। मायाजीको चाहिँ मैले नाउँ सुनेको 2025-26 सालमा हो। त्यो भैरव अर्याल गोरखापत्र मधुपर्कका सम्पादक थिए। अब उनले चाहिँ एक दिन भने, मायाठकुरी भन्ने एकजना कथाकार छिन्, ती चाहिँ नुवाकोट त्रिशुलीतिर एउटा स्कुलमा कहाँ पढाउँछन्, तिनको कथा प्रकाशित हुन आउँछ यहाँ, ती विशेष कथा लेख्ने रहेछन्, तिनको कथा राम्रो हुन्छ, त्यो तिमी पनि पढ है भनेर भैरव अर्यालले मलाई भन्थे। र मैले त्यो बेलामा उहाँका प्रकाशित भएका त्यो कथा पत्र पत्रिकामा यसरी छापेर उहाँको नाउँबाट उहाँको कथाकारको परिचय त्यसरी मैले पाएको हुँ। त्यसपछि त उहाँले राम्रो आफ्नो प्रगति गर्दै जानुभयो र यसरी उहाँहरूसँगै आज म सम्मानित हुन पाउँदा धेरै नै मलाई प्रसन्नताको अनुभव भएको छ। र विशेष गरेर यस क्षेत्रले नेपाली साहित्यप्रति, नेपाली वाङ्मयप्रति जुन सद्भाव स्नेह देखाएको छ त्यो चाहिँ ज्यादै नै प्रशंसनीय मलाई लाग्यो। योभन्दा अगाडि किशोरजीको त्यो अभिनन्दन भएछ, यहाँ उहाँको बारेमा ग्रन्थ प्रकाशित गरेको छ। अब साहित्यप्रति यस्तो काम चाहिँ हरेक यो नगरपालिकाहरूले गरिदिएदेखि कति राम्रो हुन्थ्यो। साहित्यकारहरूका पुस्तक किन्ने, पुस्तक प्रकाशित गरिदिने, साहित्यकारहरूलाई पुरस्कृत गर्ने, यस्ता काम चाहिँ यहाँको ज्यादै नै स्तुत्य हो। यस्तो क्रम चाहिँ यहाँहरूले बढाउँदै जानुहोस्। यहाँहरूप्रति मेरो हार्दिक सद्भाव छ, स्नेह छ, सफलताको शुभकामना गर्छु। नेपाली साहित्यप्रति यहाँहरूले यस्तै नै काम गरेर देखाउँदै जानुहोस्। हार्दिक धन्यवाद।
धेरै धेरै आभार प्रकट गर्दछौँ। शब्दवाणीहरू धेरै कुराहरू हामीलाई राख्नु भएको छ। अब यसै गरी हामी मन्तव्यको क्रममा अगाडि बढ्दैछौँ। स्रष्टा धेरै कुराहरू हामीले उहाँको बारेमा, म आफै पनि मिडिया क्षेत्रमा कार्यरत छु भनेपछि मैले मेरो साहित्य विधामा क्लासिक एफएममा 14 वर्ष साहित्य विधाकै कार्यक्रम पनि सञ्चालन गरेँ। त्यो गरिरहँदाखेरि पनि उहाँका धेरै कुराहरू समाचार वाचन गर्दा, केही लेख्दा, साहित्य क्षेत्रका बारेमा भनिरहँदाखेरि धेरै सुनिन्थ्यो। आज प्रत्यक्ष भेटघाटबाट उहाँलाई अगाडि नै देख्न पाउँदा अत्यन्त खुसी पनि लागेको छ। म उहाँलाई आफ्नो शब्दगुच्छाले हामीलाई अझै ज्ञानका कुरा प्रस्तुत गरिदिनका लागि, आफ्ना अनुभव राखिदिनका लागि आजको सम्मानित स्रष्टा लोक साहित्यविद एवं कवि तुलसीदिवसज्यूलाई आफ्ना सारगर्भिक शब्दका लागि सादर अनुरोध गर्दछु।
आजको यस विशेष समारोहका सभापतिज्यू, आज सम्मानित व्यक्तित्वहरू, साथै यो कार्यक्रमको आयोजना यसरी गर्नुभएकोमा आयोजकज्यूलाई र अनि किशोरलाई पनि सम्झन चाहन्छु म र तपाईँ सबै दाजुभाइ र दिदीबहिनीहरू। सबैभन्दा पहिले म यो विशेष कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजकहरूलाई हार्दिक धन्यवाद मात्रै होइन, बधाई पनि दिन चाहन्छु। यो हामी बेला बखतमा साहित्य, संस्कृति, कला भनेर निकै कुराकानी पनि गर्छौँ, चर्चा र परिचर्चा पनि गर्छौँ, पढ्ने र पढाउने पनि गर्छौँ। तर आज पढ्ने र पढाउने भन्दा सुन्ने र सुनाउने काम बढी भएको छ र हुनु पनि पर्छ। अनि कविता वाचनको यो कार्यक्रम भयो। यहाँ यो विशेष कार्यक्रम यसरी आयोजित हुन्छ होला भन्ने मैले सोचेको थिएन, साँचो कुरा बोल्ने हो भने। किशोरले खबर गरेपछि किशोरले नै लिएर आएको, एकछिन त पर्खाएँ पनि मैले। अनि यहाँ आएपछि यसको तयारी देखेर र यसको सफलताको निमित्त संलग्न भएका विविध उमेरका दाजुभाइ दिदीबहिनीहरू देखेर एक वा अर्को प्रकारले बाहिर त्यति बेला त्यति उज्यालो घाम लागेको थिएन, तर म भित्र भने राम्रोसँग उज्यालो घाम लागेको थियो। घामहरू यसरी नै लाग्छन्। घाम आकाशमा मात्रै झुल्किँदैन, मान्छेको मनमा पनि झुल्किन्छ। र मान्छेको मन पनि सबैभन्दा महत्त्वपूर्ण र विशाल आकाश हो, क्षितिज हो। र त्यही क्षितिज र त्यही आकाशलाई साहित्यका विभिन्न विधाहरू, कथा, कविता, तपाईँ जे जे भन्नुहुन्छ त्यहाँ स्रष्टाले अभिव्यक्त गर्ने काम गर्दछ। र त्यो विशिष्ट प्रतिभा भएका व्यक्तिहरू अथवा ती स्रष्टा र सिर्जना गर्ने व्यक्ति हुन्। यथार्थमा मान्छे, हरेक मान्छे तिनले लेख्नुपर्छ कविता भन्ने होइन, ती कविता बोल्न सक्छन्, ती कविता गाउन सक्छन्। त्यहाँ गाई भैँसी चराउँदै गरेको किन नहोस्, तिनले गाएको गीत पनि अक्षरमा नलेखिएका कवितै हुन् भन्ने पक्षमा म प्रष्ट छु। त्यस हदमा यो देश व्रता कर्मचारी र राजनीतिक नेताहरूको होइन, कविहरूको, स्रष्टाहरूको, साहित्यिकहरूको पनि हो। यो कुरा तपाईँहरूको यो उन्मुक्त तालीले पनि प्रष्ट गर्छ। मलाई भनाइको अर्थ के छ भने तपाईँलाई पनि लागिरहेकै थियो भन्ने बेलामा म छिटो यहाँ आएर भने। भनाइको अर्थ के भने लाग्नु मात्रै सबै कुरा होइन रहेछ, भन्नु आवश्यक रहेछ। र भन्ने काम कविले स्रष्टा भएर भाषाको माध्यमद्वारा कविता लेखेर, गीत लेखेर, कथा लेखेर, नाटक लेखेर गर्ने गर्दछ। त्यस हदमा सामान्य मान्छेभन्दा धेरै माथि उठेका हुन्छन् र उठाइन्छन् र ती स्रष्टा हुन्। त्यही हदमा तपाईँहरूले जुन किसिमको एउटा सम्मान, सत्कार, हार्दिकता, सहृदयता देखाउनु भयो, त्यो देखेर म प्रफुल्ल छु, खुसी छु। र त्यो अर्थमा याद गर्नुहोस्, कथा राम्रो हुन सक्छ, कविता राम्रो हुन सक्दछ। कविताको लाई दिएको ताली कविताको निमित्त मात्र होइन, त्यो कविताको माध्यमद्वारा रचना गर्ने कविलाई दिएको ताली हो भन्ने पक्षमा म प्रष्ट छु।
किनभने कविता आफै उम्रिँदैन, कविता कसैले रचना गरेको, कसैले सिर्जना गरे, त्यो कसै भनेको कोही भनेको कवि हो। त्यसकारण त कोही लेख्छन् कोही लेख्दैनन् कविता, तर नलेख्नेहरू पनि कवि छन् हामी कहाँ हाम्रो देशमा, जो जङ्गलमा गीत गाएर कवितै भनिरहेका हुन्छन्, गोठालो गएर गीत गाउँदा कवितै भनिरहेका हुन्छन्, घाँस पात दाउरा काँध खेतमा अथवा हाम्रा पाखामा काम गर्नेहरूले एक वा अर्को प्रकारले कविताको माध्यमद्वारा मान्छेको भित्र रहेको मानवीय संवेदना, सूक्ष्मतम अनुभूति र संवेदनाहरूलाई बाहिर ल्याउने काम गर्छ र गरिरहेकै हुन्छ। र मानवीय तत्त्व नभएको कुनै पनि साहित्य साहित्य पनि हुँदैन। साहित्य हुनुको निमित्त मान्छेको केही न केही अंश होइन, अझ पूर्ण अंश भयो भने त्यो कविता सोलो डोलो मात्रै होइन, पानी जस्तो भएर तरल पनि हुन सक्दछ, जता पनि बग्न सक्दछ। जुनै पनि मान्छेलाई, पढेकालाई, नपढेकालाई, सानो उमेरकालाई, बुढो भएकालाई, तरुणीहरूलाई पनि छुन सक्दछ। त्यो छुने काम चाहिँ त्यहाँ रहेको मानवीय तत्त्व हो। कवितामा निहित मानवीय तत्त्वले नै कवितालाई कविता बनाउँछ। मान्छेका भावना र मान्छेका सूक्ष्मतम संवेदना र अनुभूति नभएको वास्तवमा कुनै पनि गीत, कुनै पनि कविता, कथा, उपन्यास, नाटक जे पनि हुन्छ त्यो सफलै हुन सक्दैन, पूर्णै हुन सक्दैन। पूर्णता प्राप्ति गर्नको निमित्त त्यही मानवीय संवेदनाको गहिराई वा उचाइ वा विस्तारलाई समेटेर कवितामा कविले कसरी अभिव्यक्त गरेको छ त्यो महत्त्वपूर्ण हुन्छ। जसरी म उभिन्छु, मेरो नाम आयो, मेरो नाम आउँदा मैले पनि चिने आफूलाई, मलाई भन्यो भने तपाईँहरूले पनि चिन्नुभयो। म आइसकेपछि मेरो नामको माध्यमद्वारा भनाइको अर्थ एउटा व्यक्तिको चिनारी सामान्यतया व्यवहारमा काम चलाउनुको निमित्त नाम दिने गर्छौँ हामीहरू। तर साहित्यका विभिन्न विधाहरूमा स्थापित विधाहरूभन्दा नयाँ विधाहरूको पनि, नयाँ साहित्यिक विभिन्न विधाहरूको पनि सिर्जना गर्न सकिन्छ र गरिरहेका छन्, गर्छन् पनि। नपत्याएका मान्छेले लेखेका मैले छक्क परेको छु। तपाईँ यहाँ छक्क पर्नुहोला, कविताकै नाममा 85 भन्दा बढ्ता देश निम्तोमा म घुमेको छु र गोजीको एक पैसा खर्च गरे नगरिकन पुगेको छु। कसले भन्छ कविताले सम्मान दिँदैन, कसले भन्छ कविताले आदर दिँदैन, कसले भन्छ कविताले मान्छेलाई संसारैभरि पुर्याउँदैन। मैले गोजीको एक पैसा खर्च गर्नु परेन, म पुगेँ संसारैभरि। त्यसमध्ये अहिले म स्पष्टसँग भन्छु 85 देश त म त कण्ठ छ मसँग। र त्यो घुम्नुको पछाडि मैले लेखेको कविता नै महत्त्वपूर्ण भएको, त्यसैको आधारमा म पुगेको छु, म घुमेको छु र नेपाली भाषा, साहित्य, संस्कृतिलाई त्यही कविताको माध्यमद्वारा संसारैभरि परिचित गराउने काम मलाई त्यो गराउनको निमित्त कुनै कसैले कुनै किसिमको काम गर्ने ठेक्का दिएको थिएन, मैले नै आफैले गरेँ। र त्यो गर्नुको पछाडिपट्टि व्यक्तिमा निहित त्यो प्रतिभा, व्यक्तिमा निहित त्यो एउटा के अरे भाषा, साहित्य र संस्कृति सेवाको भावना पनि अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ। तपाईँ र हामी नेपाली किन हुन्छौँ? नेपालमा बसेर नागरिकता मात्रै प्राप्त गरेर नेपाली होइन्छ? नेपाली हुनुको निम्ति नेपाली ढङ्गको व्यवहार, आचरण, रीतिनीति, थिति अथवा मूल्य मान्यतालाई तपाईँभित्र विकसित गराउनको निमित्त शिक्षा दीक्षा मात्रै होइन, सामाजिक मूल्य र मान्यता वा आचरण व्यवहार आदि विकसित गर्नुकोमा जुन महत्त्वपूर्ण भूमिका लिखित साहित्य मात्रै होइन, यो देशमा महत्त्वपूर्ण अलिखित साहित्य पनि छ। गाउँघरमा दाउरापात गर्दा, घाँसपात गर्दा, खेतमा काम गर्दा तिनले गाएको गीतमा हामीले लेखेको कविताभन्दा महत्त्वपूर्ण मानवीय संवेदना, सूक्ष्मतम अनुभूति अभिव्यक्त भएको मैले देखेको छु र बुझेको पनि छु। र त्यसै गरेर अनि म लोकगीत, लोक साहित्य र लोक संस्कृतिप्रति आकर्षित भएर त्यसको खोज र अनुसन्धान गरेर त्यसको विश्लेषण र व्याख्या गरेर नेपाललाई चिनाउनको निमित्त हामी तथाकथित मौका पाएका स्कुल, कलेज र विश्वविद्यालयमा पढ्न पाउनेहरूले मात्रै, त्यसरी पढ्न नपाउनेहरूले पनि मनका कुरा त बोल्छन् नि, मनको कुरा त भन्छन् नि, र तिनले भन्दा तिनका गीतमा त्यसरी अभिव्यक्त भएको मैले अनुभूत गरेको छु। र म पैदल भ्रमण गरेको छु नेपाल। त्यति बेला 75 जिल्ला कि कति भन्थ्यो, झन्डै 72-73 जिल्ला पैदल हिँडेको छु। त्यही गीतहरू खोज्दै हिँडेर, त्यही कथाहरूको सङ्कलन गर्दै हिँडेर, तिनीहरूकै गाउँखाने कथाहरूको जम्मा गरेर त्यो दृष्टिकोणले अनि मैले मेरो नेपाली लोककथा भनेर 140, करिब 140 लोककथाहरूको ठुलो सङ्ग्रह छ, एकाडेमीबाट त्यो छापिएको छ। म तपाईँहरू छक्क पर्नु होला यहाँ, म त एकाडेमीमा त 29 वर्षको वर्ष एकाडेमी हुने मान्छे, एकाडेमिसियन हुने मान्छे मै हुँ। अनि अचम्म के मान्नुहुन्छ होला तपाईँले, त्यो बेलासम्म मेरो एउटा पनि किताब छापिएको थिएन। तर मेरा अन्तर्वार्ता, मेरा के अरे सङ्कलन, मेरा गीत, मेरा ऊहरू कविताहरू प्रशस्त मात्रामा छापिएका थिए, आएका थिए। अघि हाम्रो के अरे रोचकजीले भन्नुभयो नि, रचनामा छापिएको मेरो कविता मैले यहाँ भएको प्रथम नै हो कि के हो, त्यो एउटा अखिल नेपाल एउटा कविता प्रतियोगितामा वाचन गरेको कविता हो त्यो। अनि त्यो कविता छापिएको थिएन अरू ठाउँमा त्यो बेलामा, तर यो रोचकजीले त्यो सुन्नुभएको थियो कि थिएन थाहा छैन, तर त्यो कविता पाएपछि उहाँ त्यसै मक्ख हुनुभयो। किनभने अघि उहाँले बोलेकोबाट पनि तपाईँलाई त्यो मक्ख भएको केही न केही सङ्केत त तपाईँले पाउनु भएको। म पनि भएँ त्यो छापिएपछि, किनभने उहाँले रचनाको पहिलो अङ्कमा पहिलो पृष्ठमा नै त्यो कविता छाप्नु भएको छ र कविता छापिएको छ। र त्यो कविताले एक वा अर्को प्रकारले हो त्यो बेलामा राजा महेन्द्र थिए कि कुन थिए, अनि त्यो के अरे कविता वाचन कार्यक्रममा मेरो त्यो कविता वाचन सुनिसकेपछि मलाई अलिकति डाकेर अनि त्यो कविता वाचन तपाईँको अरू पनि बढी सुनौ कि भन्ने कुराहरू पनि गर्नुभयो, तर म दरबार गइनँ कविता सुनाउन। तर यो किन भन्न मलाई मन लाग्यो भने तलदेखि सोकल माथि शासन गर्नेहरूको बिचमा पनि कविताले पनि आफ्नै प्रकारको एउटा सम्बन्ध स्थापना गरेर आकर्षण गरेर आफ्नै प्रकारको नाता केलाउँदो रहेछ र त्यो स्थापित हुँदो रहेछ। अनि जहिलेकाहीँ जस्तो नि अब पहिला मलाई पनि त्यस्तो लाग्थ्यो, म त पनि 13-14 वर्ष उमेरदेखि नै लेख्न थालेको नि एउटा ठुलो कवि गोष्ठीमा सामेल हुँदा लक्ष्मीप्रसाद देवकोटादेखि लिएर बालकृष्णसम्म लेखनाथजीहरू पनि थिए। म त त्यही बेलामा पनि एउटा के अरे राष्ट्रव्यापी हुँदाखेरि प्रथमै भएको थिएँ कवितामा, आएको पनि मेरो थियो त्यो बेलामा त्यही हृदयको बालक र बस्की बुढीलाई देखेर भन्ने कविता गएको थियो। मलाई अर्को अर्थमा के लाग्यो भने कविता लेख्नु भनेको अरूले भनेको, अरूले लेखेको, अरूले नै जसरी प्रस्तुत गरेको त्यही ढङ्गले गर्नु भन्नु होइन। यहाँ कोही कसैसँग मिल्दैन, सबैले लुगा लगाएका छन्, यहाँ कोही कसैको लुगा मिल्दैन, न आँखा मिल्छ, न नाक मिल्छ, न मुख मिल्छ, न म त छक्क परिरहेको छु। तर सबै हामीहरू हेर्नुहोस् त, यहाँ भनाइको अर्थ के भने एउटै व्यक्तिले लेखेको र अर्को व्यक्तिले लेखेको मात्रै कविता होइन। एउटै व्यक्ति लेखेको कवितामा केही निरन्तरता हुन्छ भने केही भिन्नता पनि हुन्छ उसैको कविता लेखनमा पनि। यहाँ त्यही अनुहार छैन, त्यही अनुहार पनि परिवर्तित भएर अलिक फरक र अलग भइसकेका छन्। 5 वर्षपछि एउटा मान्छे भेट्यो होइन, तिमी त के हो, कस्तो लेख्यो हो भनेर भन्न थाल्छौँ हामीहरू। भनाइको अर्थ एउटा बेलाको स्थितिको अवस्थाको मान्छेको अनुहार वा चालचलन, बोलीचाली, प्रभाव र पछिको फरक पर्न सक्ने स्थिति मैले अनुभव गरेको छु।
जे होस्, यी सबै कवितामा कविहरूले एक वा अर्को प्रकारले आफ्नो भाषामा लेख्ने गर्छन्, अर्को अर्थमा अभिव्यक्त गर्ने गर्छन् भन्ने पक्षमा म छु। र कविता मान्छेको भित्री तहबाट मान्छेले अनुभूत गरेको सूक्ष्मतम संवेदना र अनुभूतिलाई अभिव्यक्त गर्ने सक्ने क्षमता भएको प्रतिभावान कविहरूको शाब्दिक अभिव्यक्ति हो। त्यसैले कवितालाई जहिले पनि हेर्नु, कविताहरू कहिलेकाहीँ कस्तो लाग्छ भने मान्छेलाई, ए यो कविता के सुनिरहनु, के गर्ने, एक दुईजनाको कविता सुनेपछि कविताको भक्त भएको पनि देखेको छु मैले। मेरै कविताहरू सुनेर पनि भक्त भएका छन्, देशभित्र मात्रै देश बाहिर पनि। मैले अघि नै भने कविताको नाममा म त 85 देश घुमिसकेकै छु। घुम्न मैले बिन्ती पत्र लेखेर कसैलाई चढाएको पनि छुइनँ, न राजालाई न अरू के अरे सडकमा हिँड्ने राजाहरूलाई। भनाइको अर्थ के त भन्दा कविसँगको त्यो आत्मसम्मान पनि हुनु जरुरी छ भन्ने पक्षमा म छु। कवि माग्ने मदन देवर हिँड्नु हुँदैन, कोही आएर सम्मान गर्छ भने पनि विचार गर्नुपर्छ। जसले जे दियो त्यति बेला नै ग्रहण गर्नुपर्छ भन्ने आवश्यकता छैन। नलिने, स्वीकार नगर्ने अधिकार कविको छ, कुनै पनि स्रष्टाको छ। यसलाई मान्नुपर्छ र सम्मान दिँदा त्यो कवि वा त्यो स्रष्टाको पूर्व स्वीकृति लिनु अनिवार्य आवश्यक हुन्छ। कतिले लिँदैनन्, कति ठाउँमा मैले पनि लिएको छुइनँ। भनाइको अर्थ के भने मान र सम्मान पाउने बित्तिकै त्यसको पछि लाग्नुपर्छ भन्ने केही आवश्यकतै छैन। यो कागत आयो, यो कागत आउँदाखेरि यो कागतलाई म फर्काइदिन सक्छु यसरी, तर अब मैले व्यावहारिकता पनि उसको बुझ्नु पर्यो। अहिले मसँग अघि उसको जति अँध्यारो भएको थियो, मैले यति यति बोलेपछि अलिकति कता कता घाम यसो अस्ताए जस्तो भएको छ, म उसलाई पूर्ण गर्नु दिन्छु। जे होस्, यो कार्यक्रमको आयोजना गरेर तपाईँहरूले यो स्थानीय के छ यो ठाउँको नाउँ के, ल दक्षिणकाली बाँसबारी भन्यो, अनि कार्यक्रम आयोजना कसले गरेको? ए त्यो चाहिँ सुसेली, सुसेली नै वालाहरूले पनि निकै गर्दो रहेछ है, यो चाहिँ थाहा पाउनु पर्यो। सुसेली हाल्नेहरूले पनि गरेका छन्। हेर्नुहोस् त, सुसेली हालेर गीत गाउनेहरू पनि छन्, सङ्गीत भर्नेहरू पनि छन्, यसरी गोष्ठी गर्नेहरू पनि छन्। मान्छेको सृजनशीलताको पूजा गर्ने संस्कृति विकसित हुन अत्यन्त जरुरी छ। मान्छेभित्र निहित सिर्जना शक्तिलाई अगाडि ल्याएर उसले त्यो आफ्नो क्षमतालाई प्रदर्शन गर्ने वातावरणको निर्माण समाजमा यसरी नै विकसित हुनुपर्छ। तपाईँहरूमध्ये मै पनि कति कविहरूको कविता सुनेर अप्रभावित होइन, प्रभावित भएको छु, तर म उस्तै भएर उस्तै उसकै अनुहार र उसकै आवाज उसकै कविताको शैली लिएर हिँड्नुपर्ने आवश्यकता छैन। जति फरक छौँ हामी यहाँ, त्यति नै फरक पनि कविता हुन्छ र कविताका विभिन्न विधा र शैली पनि हुन्छन्। त्यस अर्थमा मैले यति भनेपछि सायद स्कुल र कलेजमा गुरु र प्राध्यापकहरूले पनि यसरी चाहिँ पढाउँदैनन्। मैले पढाएको होइन, आफ्नो कुरा साँचो भनेको र साँचो भन्न म जहिले पनि तयार छु। अब यति भनिसकेपछि यो कागजको टुक्राले अलिकति मलाई कानमा कोट्या हुन त कहिलेकाहीँ कानीगुजी निकाल्नलाई पनि कागज अथवा के चाहिन्छ, त्यो बेग्लै कुरा हो। तर अहिले म कानीगुजी निकाल्न होइन, तपाईँहरूको चाहिँ मनमा कमसेकम यसरी नै अलिकति हाँसेर अलिकति रमाइलो मानेर यसरी नै बस। तपाईँभित्रको तपाईँलाई थाहै हुँदैन कहाँ कता के धुलो पर्छ यो छातीभित्र पनि, कहाँ कता धुलो पर्छ यो आँखाभित्र पनि, तर त्यसलाई पनि तपाईँले थाहा नपाइकन निकाल्नुहुन्छ र त्यो निकाल्ने काम यस्तै कविता वाचन कार्यक्रम गोष्ठी आदिले गर्छ भन्ने कुरामा म पूर्ण रूपले विश्वस्त छु। त्यति मेरो विश्वास भनिसकेपछि तपाईँ कति गर्नुहुन्छ तपाईँलाई नै त्यो स्वतन्त्रता दिएर म चुप लाग्छु।
जो उहाँहरूको शब्दरूपी मन्तव्यबाट हामी एकदमै मन्त्रमुग्ध पनि भइसकेका छौँ। आदरणीय तुलसीदिवसज्यू, रोचकघिमिरेज्यू र मायाठकुरीज्यू, यसै गरेर हाम्रा आदरणीय किशोर पहाडी दाजु, वडा नम्बर 4 र 5 का आदरणीय वडा अध्यक्षज्यूहरू, हाम्रो दक्षिणकाली नगरपालिकाका शिक्षा प्रमुख एवं निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू र यो कार्यक्रमलाई भव्य पार्नको लागि उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण साहित्यप्रति रुचि राखेर र साहित्यकार पनि हुनुभएको छ यहाँहरू सबैजना। मैले जहाँसम्म लाग्छ योभन्दा अगाडिको कार्यक्रमहरूमा पनि धेरैजना पनि हामीले चिना परिचय पनि भइसकेको कारणले गर्दाखेरि साहित्य प्रेमी सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, हाम्रा जनप्रतिनिधिज्यूहरू, सुसेली साहित्यका सम्पूर्ण पदाधिकारीज्यूहरू, सबैजनाले साहित्यको बिउ पनि रोप्नु भएको र त्यो बिउ मार्फत धेरै फलहरू पनि फलिसकेको है। त्यसमा यहाँ धेरै स्रष्टाहरू हाम्रो नगरपालिकामा पनि जन्मिसक्नु भएको छ। इभन हाम्रै दक्षिणकाली नगरपालिका वडा नम्बर 4 का आदरणीय वडा अध्यक्षज्यू पनि साहित्यकार भएर एउटा किताबको पनि विमोचन पनि गरिसक्नु भएको छ र अन्य पनि धेरै साथीहरू पनि यो लयमा अगाडि बढिरहेको कारणले गर्दाखेरि कता कता हामीलाई पनि कविता र साहित्यप्रति एकदमै लगाव, रुचि र यसमा अगाडि बढ्नुपर्छ भन्ने हामी जनप्रतिनिधिहरूलाई पनि लागेको कारणले गर्दाखेरि हरेक कार्यक्रमहरूमा हामी उपस्थित पनि हुन्छौँ र नगरपालिकाले गर्नुपर्ने हरेक सहयोग पनि गर्दै आएको कुरा पनि म यहाँ समक्ष अनुरोध पनि गर्न चाहन्छु। र साहित्य भनेको यस्तो महत्त्वपूर्ण पाटो हो जसले हाम्रो समाजको गतिविधि, जसमा कोही व्यक्तिको अथवा समाजको दुःख सुख, आवेग र त्यहाँ रहेका हरेक वितृष्णा विकृतिहरूलाई अगाडि जुन एउटा समाजमा एउटा सकारात्मक अभिव्यक्ति स्वरूप प्रस्तुत गर्ने एउटा विधाको रूपमा पनि मैले लिन्छु र त्यही मार्फत सम्पूर्णले आफ्नो साहित्यलाई अगाडि बढाइ पनि रहनु भएको छ। र साहित्य भनेको यस्तो पाटो हो जसमा कुनै पनि लिङ्ग, वर्ग, धर्म र यसमा कुनै पनि राजनीतिक हस्तक्षेप पनि नहुँदो रहेछ। यसमा हामी सबैजना एउटै छातामुनि रहेर साहित्यको विकास कसरी गर्ने र हाम्रो समुदायको सामाजिक परिवर्तनका चित्रणहरू सकारात्मक रूपमा कसरी लैजाने भन्ने कुरामा हामी सबैजना एकजुट भएर जानुपर्ने अवस्थामा साँच्चीकै साहित्यिक सुसेली यो प्रतिष्ठानले एकदमै महत्त्वपूर्ण भूमिका हाम्रो नगरपालिकामा गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि यस्तै महत्त्वपूर्ण कार्यक्रमहरू र हाम्रो नगरपालिकामा अझ साहित्यकार स्रष्टाहरू जन्माउनको लागि उहाँहरूको महत्त्वपूर्ण then रहनेछ भन्ने कुरामा पनि विश्वास लिँदै मैले धेरै कुराहरू यहाँहरू समक्ष भनिनँ। यहाँहरू आज दक्षिणकाली नगरपालिकामा जुन वडा नम्बर 4 मा यहाँहरू आफ्नो पहिलोचोटि पनि हुनसक्छ र पछिल्लो दिनहरूमा पनि यहाँहरूको यो पावन भूमिमा यहाँहरूले फेरि पनि यस्तै कार्यक्रमहरूमा भाग लिएर हामीलाई पनि एउटा नगरपालिका र जनप्रतिनिधिलाई पनि एउटा थप प्रोत्साहन गर्नको लागि पनि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अहिलेको युग एउटा डिजिटल युगको रूपमा पनि हामीले लिइरहेको अवस्थामा हुन त कविताहरू, साहित्यहरू डिजिटल रूपमा पनि गर्न सकिन्थ्यो होला, तर यस्तो महत्त्वपूर्ण कार्यक्रम जसमा प्रत्यक्ष रूपमा आफ्नो कविता, आफ्नो साहित्य रचनाहरू प्रस्तुत गरेर यसरी प्रत्यक्ष रूपमै हामीले आफ्नो समालोचक जुन एउटा चाहिँ राम्रो नराम्रो अथवा सुधार गर्नु पक्षहरू पनि यसै अवस्थामा लिन सक्ने यो महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ बिस्तारै बिस्तारै लोप भइरहेको अवस्थामा यस्तो महत्त्वपूर्ण कार्यक्रम आज आयोजकहरूले जुन एउटा आयोजना गर्नुभएको छ यसको लागि पनि आयोजक टिमप्रति धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। आदरणीय स्रष्टाज्यूहरू जो तीनजना आज सम्मानित हुनुभएको छ उहाँहरू हाम्रो आदरणीय हुनुहुन्छ। हामीलाई लाग्छ कि एउटा साहित्यप्रति अगाडि बढ्दै गर्दाखेरि आज साहित्यिक प्रेमीहरूसँग यसरी भेटघाट गर्न पाउँदाखेरि पनि धेरै खुसी लागेको छ। किन भन्दाखेरि हाम्रो समुदायमा कतैतिर कविता अथवा चाहिँ साहित्यसँग लागेकोहरू साहित्यसँगै हुन्छ, प्रधान अध्यापकज्यूहरू प्रधान अध्यापकज्यूहरूसँगै हुन्छ, राजनीतिक कर्मीहरू राजनीतिक कर्मीसँग मात्र हुने गर्दथ्यो भने यो कार्यक्रमले भने हामीलाई सबैजनालाई एउटै छातामुनि लिएर आएर साहित्यप्रतिको एउटा रुचि र यसको महत्त्व पनि बढाएको कुरा पनि यहाँ समक्ष प्रस्तुत गर्दै आदरणीय सम्पूर्ण महानुभावहरूलाई दक्षिणकाली नगरपालिकामा फेरि पनि स्वागत गर्दै मेरो भनाइलाई यहीँ टुङ्गाएँ। हस्, धन्यवाद, नमस्कार।
पनि उहाँले ध्यान राख्नुपर्ने हुन्छ। त्यसर्थ हामीलाई यस्तो कार्यक्रममा प्रोत्साहन पनि गर्नुभएको छ। नगरपालिकाको नगर प्रमुख मोहन बस्नेतज्यूलाई आफ्नो सार्वगर्भिक शब्दका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दीपकजी। दीपकजीले साहित्यिक क्षेत्रमा मन पराउने र आफू पनि साहित्यकार भनिरहँदा मलाई कता कता अलि डर लाग्यो। साँच्चै नै म साहित्यकार चाहिँ होइन, तर साहित्य क्षेत्रलाई मन पराउने व्यक्ति चाहिँ पक्कै हुँ। आज दक्षिणकाली नगरपालिकाभित्र दक्षिणकाली वडा नम्बर 4 को सक्रियतामा सुसेली साहित्यिक प्रतिष्ठानद्वारा स्रष्टाहरूको सम्मान गर्ने पवित्र कामको आज थालनी भयो। यस कार्यको सभा अध्यक्षको रूपमा रहनुभएका सभा अध्यक्ष आदरणीय आवेश मिश्रज्यू, मञ्चमा आसीन हुनुभएका दक्षिणकाली नगरपालिकाको उपप्रमुखज्यू र सँगसँगै आज तिनैजना स्रष्टालाई सम्मान गर्ने जुन काम भएको छ, तिनैजना स्रष्टाज्यू र दक्षिणकाली नगरपालिकाको शिक्षा शाखाको प्रमुख सँगसँगै अहिलेको प्रमुख प्रशासक, निमित्त प्रमुख प्रशासकज्यू पनि हुनुहुन्छ र यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण साहित्य क्षेत्रमा लाग्नुभएका अग्रज महानुभावहरू, दक्षिणकाली नगरपालिकाभित्रको विद्यालयको प्रतिनिधित्व गरेर पाल्नुभएका प्रधान अध्यापकज्यूहरू र यस कार्यक्रमलाई साथ सहयोग दिनको लागि खट्नुभएका समाजसेवी मित्रहरू र दक्षिणकाली नगरपालिकाको सबै वडाबाट पाल्नुभएका जनप्रतिनिधिहरू, म सबैलाई एकमुष्ट रूपमा हार्दिक हृदयदेखि नै यहाँहरूलाई नमन भन्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्ते। आजको कार्यक्रम असाध्यै राम्रो हो भनेर भनिरहनु पर्ने छैन, यो आफै उजागर छ र यसलाई हामीले फेरि मिलाएर यो राम्रो भयो भनेर भनिरहन परेन। यसले कति गहिराइसम्म हामीलाई छुनको लागि सफल भयो भन्ने कुरा आजको यो कार्यक्रम आफै उदाहरण भइसकेको छ र त्यसैले मैले यो कार्यक्रम धेरै राम्रो अथवा अझ बढी राम्रो भनेर भन्न परेन, हामी सबै जानकारै छौँ। दक्षिणकाली नगरपालिका आफै एउटा पवित्र भूमि, माता दक्षिणकालीको नाम लिएर पवित्र भूमि भन्छौँ र सँगसँगै अरू बुद्ध धर्मावलम्बीहरूको लागि पनि पवित्र मन्दिरहरू छन् र लाखौँ भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ र सबै कुराले चाहिँ दक्षिणकाली नगरपालिका पर्याप्त भयो कि भन्ने पनि कतै कतै हुँदाहुँदै पनि, तर हामीलाई समृद्धि र विकास भन्ने कुरा कहिले पनि पर्याप्त नहुने भएको कारणले औपचारिक रूपमा हामीले साहित्य क्षेत्रलाई पनि विकास गर्नुपर्छ भनेर हामीले औपचारिक रूपमा 3 वर्ष अगाडि रोपेको सुसेली साहित्यिक प्रतिष्ठानको बिरुवा आज यो कार्यक्रम हेरिरहँदाखेरि वयस्क भएछ र त्यसले फल दिन थालेछ भन्ने कुरा उदाहरण आज देखिएको छ। किनभने हामी सबैलाई मैले राम्रोसँग भने कि सुसेली साहित्यिक प्रतिष्ठानको बिरुवा रोपेको दर्ता गरेर चाहिँ काम गर्न थालेको 3 वर्ष मात्र भयो, तर काम त धेरै अगाडिदेखि नै गरिएको थियो। विधिसम्मत रूपमा सुसेली साहित्यिक प्रतिष्ठान भनेर दर्ता गरेर कार्य थालनी गरेदेखिको नै यस्तै किसिमको महत्त्वपूर्ण काम हुँदै आयो र आजको यो कार्यक्रमले चाहिँ अब सुसेली साहित्यिक प्रतिष्ठानले दक्षिणकाली नगरपालिकाको समृद्धिको लागि साहित्यिक क्षेत्रबाट चाहिँ काम गर्न सक्ने परिपक्व भएछ र उदाहरण आजको यो कार्यक्रमले देखियो। हामीले धेरै संस्थाहरूलाई सम्मान पटक पटक गर्दै आयौँ, तर यहाँसम्म पुग्नको लागि हाम्रो एउटा साहित्यिक क्षेत्रबाट काम गर्ने र पेसाले शिक्षक, तर साहित्यिक क्षेत्रलाई अत्यन्त माया गरेर रातभरि ननिदाएर भए पनि कमसेकम साहित्यलाई अगाडि बढाउनको लागि डाक्टर शेखर श्रेष्ठज्यू, जसले सुसेली साहित्यिक प्रतिष्ठानको इच्छा आकाङ्क्षा अनुसार काम गर्नको लागि उहाँहरूको जुन टिम बन्यो, त्यो टिमले एकपछि अर्को गरेर नगरपालिकाकै प्राङ्गणमा हामीले किशोर पहाडीजी, जो दक्षिणकाली निवासी हुनुहुन्छ, अघि उहाँले भन्दाखेरि दक्षिणकाली भन्न अलिक पछि भन्नुभयो, उहाँ ललितपुर, उहाँको अहिलेको ठेगाना अनुसार चाहिँ ललितपुर भन्नुभयो। खास उहाँ दक्षिणकाली नगरपालिका वडा नम्बर 6 को साबिकको बासिन्दा हुनुहुन्छ र उहाँको प्रतिभा, लुकिरहेको प्रतिभालाई फेरि दक्षिणकाली नगरपालिकाले सम्मान गरेर जुन एउटा सुसेली साहित्यिक प्रतिष्ठानद्वारा आयोजन गरेको कार्यक्रममा उहाँलाई सम्मान गर्न थालिसकेपछि आज उहाँले तिनैजना स्रष्टालाई चाहिँ फेरि दक्षिणकालीमै ल्याएर चाहिँ सम्मानित गराउने जुन एउटा व्यवस्था मिलाउनु भयो, म त्यसको लागि किशोरजीलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र यसरी यो कार्यक्रम सायद काठमाडौँमा भइदिए भए यो राष्ट्रिय एउटा चाहिँ साहित्यको कार्यक्रम बन्थ्यो होला, ठुलो हुन्थ्यो होला, मिडियाकर्मीहरू पनि यहाँ छापछाप्ती हुनुहुन्थ्यो होला। यद्यपि यो ओडाले गरेको कार्यक्रम भए पनि म दक्षिणकाली नगरपालिकाको नगर प्रमुख चाहिँ यो राष्ट्रिय कार्यक्रम नै हो भनेर भन्न छुटाउँदिनँ। किनकि योभन्दा ठुला संस्थाहरू सायद मुलुकले सङ्ख्याले त धेरै हुनुहोला, तर आजको चाहिँ जुन संस्थाज्यूहरूलाई जसले हामीले सम्मान गरेको छौँ उहाँहरू एउटा राष्ट्रिय संस्थाको रूपमा नै भएको कारणले एउटा सम्मान गर्ने ठाउँ चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 4 मा मात्रै भएको हो, तर कार्यक्रम राष्ट्रिय लेभलको कार्यक्रम यो भएको छ। हामी सबैले यसलाई मनन गरौँ। यति भन्दा भन्दै दक्षिणकाली नगरपालिकाभित्र पाइने अर्को फलफुल भने नास्पाती हो। नास्पाती रोपेपछि 3 वर्षमा फल्छ भने जस्तै आज साहित्य क्षेत्रलाई पनि परिपक्व र फल दिन सक्ने बन्नको लागि चाहिँ 3 वर्षमा चाहिँ फल लाग्दो रहेछ। हामी सबैले मेहनत गऱ्यौँ भने, किनभने यसमा मेहनत पर्याप्त भएको छ, मल बिउ सारा कुरा चाहिँ भावना सबै समेटिएको कारणले 3 वर्षमा फलेको देखियो। र बिरुवा रोपिदिएर त्यसलाई वास्तै नगर्ने हो भने त 10औँ वर्षमा फल्दैन। त्यसकारण आजको यो कार्यक्रमलाई एकदमै प्रभावकारी बनाउनको लागि साथ सहयोग दिनुहुने विभिन्न व्यवसायीहरू, विभिन्न सहयोगीहरू, विभिन्न राजनीतिक दलहरूको तर्फबाट सुसेली साहित्यिक प्रतिष्ठानले यो राम्रो काम गर्न थालेको छ, एकपछि अर्को राम्रो काम गर्न थालेको छ। त्यसकारण हाम्रो तर्फबाट गर्ने साथ सहयोग पनि कम गर्नुहुन्न भनेर सबैले मन खोलेर पनि सहयोग गरिदिनु भएको कारणले आज यो कार्यक्रम यति राम्रो कार्यक्रम बन्न सकेको हो। म फेरि आग्रह के गर्न चाहन्छु भने अब यो जतिसुकै इज्जत थपिँदै जान्छ त्यो इज्जत बचाउनको लागि पनि चुनौती हुँदै जान्छ। त्यसकारण सुसेली साहित्यिक प्रतिष्ठानले कमाएको इज्जत अब वृद्धि गरेर जानु त उद्देश्यभित्र नै छ, तर त्यो चुनौती सामना गर्नको लागि तपाईँहरू निर्धक्कसँग चाहिँ नडराइकन अगाडि बढ्नुहोस्। दक्षिणकाली नगरपालिकाले तपाईँहरूलाई हिजोको दिनमा भन्दा पनि अझ नजिकबाट हेरेर अझ बढी साथ सहयोग दिनुपर्छ भन्ने खालको चाहिँ सोच विकास गरेको छ। म यही नै भन्न चाहन्छु। र अघि यहाँ धेरै कुरा आइसक्यो, धेरैजना साहित्यिक क्षेत्रमा काम गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई सुसेली साहित्यिक प्रतिष्ठानको सहयोगमा, हाम्रो किशोर पहाडीजीको सहयोगमा धेरैजनासँग दक्षिणकाली नगरपालिकाले चिनजान गर्ने र नजिकबाट चाहिँ निहालेर बुझ्ने जुन अवसर दिलाइदिनु भयो, म त्यसको लागि एउटा सल्लाहकार भनौँ अथवा आफ्नो स्थानीय बासिन्दा भनौँ, सबै कुराबाट चाहिँ किशोर पहाडीजी र सुसेली साहित्यिक प्रतिष्ठानलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै अब चाहिँ यो परिपक्व भएको साहित्यिक क्षेत्रबाट सिङ्गो पवित्र भूमि माता दक्षिणकालीको नामबाट बनेको नगरपालिकालाई समृद्ध बनाउनको लागि अवश्य पनि हामी सबै मिलेर काम गऱ्यौँ भने जसरी आजको कार्यक्रम सफल भएको हो, आम नगरवासीले सोचेको नगरपालिका बन्नको लागि पनि साहित्यिक क्षेत्रबाट पनि हामीले सोचेको जति काम गर्नको लागि धेरै मद्दत पुर्याउने भएको हुँदा साहित्यिक क्षेत्रको विकासको लागि हामी सबै एकमत भएर लागौँ भन्ने भनाइ राखेर यहाँहरू सबैसँग म औपचारिक रूपमा बिदा माग्न चाहन्छु। धन्यवाद।
दोस्रोनाले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ। अब हामी आजको यो कार्यक्रमको लगभग लगभग पहिलो सत्र अन्त्य हुन्छ।
यसपछि फेरि हाम्रो अर्को दोस्रो सत्र वाचन कार्यक्रम रहेको छ र म यहाँलाई अनुरोध गर्छु, यो कार्यक्रममा केही केही शब्दहरू, केही केही व्यक्तित्वहरूको मन्तव्यहरूलाई हामीले आज प्रस्तुत गर्न सकेका छैनौँ, यो कार्यक्रमको मोडालिटी त्यस्तो भएको हुनाले। र म अब एक भन्छु, यहाँले एकचोटि ताली बजाउनु हुनेछ, दुई भन्छु दुईचोटि ताली बजाउनु हुनेछ, तिन भन्छु तिनचोटि बजाउनु हुनेछ। हुन्छ? हुन्छ है, आनन्दले बजाउनुहोस् ल। म एक भनेपछि एक, एकचोटि मात्र है, दुई, तिन, चार, पाँच, छ, सात, आठ। अब आँखा बन्द गर्नुहोस् ल एकपल्ट। म 9 भन्छु, 9चोटि बजाउनु ल। 9, 10, 11, 12। अब म 13 भन्छु, नगनिकन, अहिलेसम्म गनिरहनु भएको छ तपाईँहरूले। 13। धन्यवाद सर। यो जसरी तालीको एउटा रूप फरक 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 हुँदै आएर एउटा फरक तरिकाको यसको धुन निक्लियो, त्यो भनेको सम्मानको धुन हो। यी सम्पूर्ण ताली हाम्रो अगाडि रहनुभएको 3जना स्रष्टाहरू, 4जना स्रष्टाहरूको लागि हामीले यो समर्पण गर्न चाहन्छौँ। उहाँहरूले गर्दा नै यो कार्यक्रम बनेको हो र उहाँहरूको योगदानले नै आज हामी यो कार्यक्रम गरिरहेका छौँ। यदि उहाँहरूले यो क्षेत्रमा योगदान नदिनु भएको भए आज हामी यो परिवेशमा यो कार्यक्रम गर्न असम्भव हुन्थ्यो। तसर्थ हामी एकदमै फेरि पनि उहाँहरूप्रति धन्यवाद व्यक्त गर्छु र सबैको अनुहारमा मुस्कान पनि छाएको देखिरहेको छु।
सञ्चालकज्यू, दक्षिणकाली काव्य महोत्सव तथा स्रष्टा सम्मान कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, सम्मानित स्रष्टाहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरू, विभिन्न वडाबाट पाल्नुभएका वडाध्यक्षज्यूहरू, क्याम्पस प्रमुख निरोज सर, आदरणीय प्रधानाध्यापकज्यूहरू, सम्पूर्ण साहित्यिक मनहरूमा र पत्रकारहरू, पत्रकारज्यूहरू, मैले यहाँ देखिरहेको छु प्रहरीज्यूहरू, सुरक्षाका लागि आउनुभएका प्रहरीज्यूहरू, नगर प्रहरीज्यूहरू, सम्पूर्णमा यस सुसेली साहित्यिक प्रतिष्ठानद्वारा आयोजित दक्षिणकाली काव्य महोत्सवलाई भव्य सभ्य बनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।